टेस्ट ट्युबबाट कसरी जन्माइन्छ बच्चा? उमेर ढल्केपछि विवाह गर्ने, स्वास्थ्य खानपानमा ध्यान नदिने, जोखिमयुक्त काम गर्ने जस्ता कारण पछिल्लो समय बाँझोपनको समस्या बढ्दै गएको पाइन्छ। जोखिमयुक्त काम गर्दा पुरुषको वीर्य सुक्दै जाने र बच्चा बन्न योग्य नहुने हुन्छ। यस्ता समस्याले धेरैलाई टेस्टट्युव बेबीको सहायता लिनुपर्ने बनाएको छ। आज हामी कसरी जन्माइन्छ टेस्ट ट्युबबाट बच्चा, यो कुरा तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। महिलाको अन्डा निकालिन्छ, त्यसैगरी पुरुषको वीर्य पनि निकालेर मेसिनमा राखिन्छ। त्यसबाट इनग्रोमा पठाइन्छ। 48 घण्टामा दुवैको मिलन हुन्छ। मिलन भएपछि त्यसलाई चिकित्सकले निकालेर सुईका माध्यमबाट महिलाको पाठेघरमा राख्ने गर्छन्। पाठेघरमा हेरेर बच्चा राख्ने स्थान भने अल्ट्रासाउन्ड मेसिनले पहिल्याउँछ। त्यसको 14 दिनपछि बच्चा रहेको छ कि छैन भनेर परीक्षण गरिन्छ। गर्भ रहेको नरहेको बारे 14 दिनपछि सम्बन्धित महिलाको रगत र पिसाबबाट परीक्षण गरिन्छ। त्यसको पुनः 15 दिनमा बोलाउने र बच्चा बसेको अवस्थामा मुटुको धड्कन परीक्षण गरिन्छ। सबैभन्दा पहिला मुटुबाट बच्चा बन्न सुरु गर्ने भएकाले मुटु चलेको पत्तो लागेको अवस्थामा नर्मल प्रक्रियामा जान्छ।